फाइनली रुकुमकोट आइपुगेका छौँ। Hello and good morning everyone, this is your boy Binod KC and welcome back to my YouTube channel हैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि रुकुमैकोट भन्ने गीत छ नि एउटा, त्यहाँ भन्ने ठाउँमा जाँदैछौँ, रुकुमकोट जाँदैछौँ होइन। दाईहरू दिदीहरूसँग, दिदीहरू चाहिँ फिक्स छैन, दाई अनि मेरो सँगै पढेको साथी छ एउटा, त्यसलाई लगेर जाने भनेको छौँ। दुईवटा, एउटा बाइक एउटा स्कुटरमा जाने कुरो भएको छ। अहिलेसम्म चाहिँ दाईहरू आउँदैछन्, माथिबाट झर्दैछन्, म चाहिँ टक्क रेडी हुँदैछु होइन। अब भ्लगिङ नै गर्नु पऱ्यो नि त, यति गएपछि त चट्टपारामा गर्न परिहाल्यो। हाम्रो बाइक चाहिँ यहाँ छ है चट्टपारामा। अब म यसलाई स्टार्ट हान्छु अनि त्यसपछि जानुपर्छ ल। अब चट्टपारामा हामी निस्किन्छौँ। मेरो हेलमेट यहाँ छ, हेलमेटको माउन्ट राख्न छ, भ्लगिङ माउन्ट यो जोड्नु पर्ने छ। मेरो ब्याग यहाँ छ, पानी खा भने मलाई चट्टपारामा, अनि ग्लोभ्सहरू त्यहाँ छ है। अब निस्किनु पर्ने हुन्छ हामी, बाइक नि अब एकछिनमा तातिहाल्छ, अनि त्यसपछि चट्टपारामा निस्किन्छु म है त गाइस। ल ल अब चाहिँ हाम्रो एक लट बिहान बिहानको सिन हेरौँ है, त्यहाँदेखि कस्तो देखिन्छ भनेर। चट्टपारामा हेर्नु, 1 2 3 गो। क्या दामी देखिन्छ है गाइस बिहान बिहानको चाहिँ टक्क हाम्रो उसलाई आएछ। ल गाइस, अहिले चाहिँ म टक्क दाईहरूलाई भेटिसकेँ, यहाँ देव दाई यहाँ हुनुहुन्छ, अनि मोहन दाई चाहिँ यहाँ चिया खाँदैछन् होइन। टक्क बाबा, टक्क बाबा चाहिँ यहीँ हुनुहुन्छ हाम्रो। हामी गयो गाली गर्नु भयो बुढीलाई, बाबाले पहिले गाली गर्नु केही छैन। ऊ अगाडि चाहिँ सुजल छन् कपाल काट्ने ठाउँमा, अनि त्यहाँ गएर हामी टक्क तिनीलाई उठाएर गइहाल्छौँ है त गाइजहरू। सुजल त्यहाँ बसिरहेछन्, टक्क पारामा आछन् गुन्थुङ गुन्थुङ गर्दै। अब हामी सर्लक्क गइन्छ। के हो, जाडो हुन्छ भनेर हो क्या हो?
अनि तिमीको हेलमेट सँगै त छैन,
चस्मा छ त लाउने भए।
चस्मा त मैसँग।
टक्क पारामा ल सुजललाई नि रिसिभ गरेर हामी अब सर गइन्छ है त गाइज। गाइज अब चाहिँ हामी चट्टपारामा अब बुर्तिबाङ आइपुग्नु लाग्यौँ होइन, तर हामी बुर्तिबाङ चाहिँ जानु पर्दैन, बुर्तिबाङ जाने चाहिँ सिधै छ बाटो, हामी चाहिँ यहाँबाट अब लिपुलेख जानुपर्ने हुन्छ। र गाइज अहिले चाहिँ हामी ट्याक्क यो के भन्छ यो ठाउँको नामलाई, बुर्तिबाङ होइन, हामी चाहिँ ठ्याक्क यो चोकैमा छौँ होइन, के चोक भन्छ त्यो चाहिँ थाहा छैन। हामी यता गयौँ भने यो बाटो गयौँ, यो छ नि यो बाटो गयौँ भने हामी धोरपाटन जाने बाटो हो यो चाहिँ। हामी चाहिँ यता तल जानुपर्छ होइन रुकुमकोट जानको लागि। यो चाहिँ नयाँ अस्ति भर्खर बनेको, धेरै भएको छैन, नत्र माथि माथि छ नि यो डाँडो डाँडो थियो बाटो, पारि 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 जान्थ्यो। खप्तेरीबाङ, ए यो चाहिँ खप्तेरीबाङ रहेछ, रुकुम जाने बाटो यो, धोरपाटन जाने बाटो चाहिँ यही हो। हाम्रो दाईहरू चाहिँ यता तेल हाल्न गएको छैन होइन, माथितिर पेट्रोल पम्प चाहिँ माथितिर छ कि थोरै माथितिर छ। हामी चाहिँ चट्टपारामा बसिरहेको छौँ, यहाँ ट्राफिकहरू चेकिङ हानिरहेछन्, तर हामीले चाहिँ हानेन, मैले भाग्यमानी रहेछन् जस्तो लाग्यो अरे कि चट्टपारामा। अनि हाम्रो बाइक चाहिँ यहाँ छ, टक्क बसिरहेको त्यो। ल हाम्रो दाईहरू चाहिँ अघि अघि लागिसक्यो होइन चट्टपारामा, पुलिस ट्राफिक चेकिङ भइरहेको छ यता चाहिँ। म चाहिँ अब ग्लोभ्स लगाउँछु अनि सर निस्किनु पर्छ है त हामी। चट्टपारामा चाबी हाल्ने अनि ल बस। हाम्रो चाहिँ चेकिङ भएन है, किन हो, ठिकै छ। हामी चाहिँ अब सर लागिहाल्यो गाइज। चट्ट पारामा दाईहरू चाहिँ अगाडि गइसके, हामी नि अब पछि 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 जान्छौँ, पछि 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 चट्ट। ल सही छ है बाटो, अब यहाँदेखि चाहिँ हाइवे यो सर र टेन्सन छैन। काठमाडौँबाट आएको भन्दा बाटो आएको बाटो भन्दा धेरै राम्रो छ है यो बाटो चाहिँ। यतिको बाटो हिँड्न पाउनु धेरै राम्रो हो हाम्रो लागि। टक्क लाएर अब सरर गइन्छ।
बाटो सानो छ, राम्रो छ कि भुइँ छ नि यस्तै। अब
हो।
सरर हावाले दाइहरू चाहिँ धेरै अगाडि गयो जस्तो छ, रन गाएर बिस्तारै बिस्तारै आयो भने चाहिँ हामीलाई आफै रन गाएर गएको बुढाहरू। ठिकै छ। यो चाहिँ सेरा बजार हो है, यो चाहिँ यो नाम ठाउँको नाम चाहिँ सेरा भन्छ, तर पहिला बाटो माथि माथि थियो, अहिले चाहिँ यो तलबाट खोलेर राम्रो भयो बाटो चाहिँ। पुरै अफरोड थियो माथिको बाटो, जे होस् बिस्तारै बिस्तारै भयो भने विकास भइरहेको छ जिन्दगीमा, अरू नभए टक्कको भ्यू चाहिँ यस्तै हो हाम्रो चाहिँ, सरर राम्रो छ है। अगाडि चाहिँ हेर्दै गर्नु होला। अगाडि चाहिँ हाम्रो देवदाईले चलाखाने स्कुटर कता लगेको नि यस्तो बाटोमा। बाटो चाहिँ डेन्जरै रहेछ है गाइज, हाम्रो offroad guys, offroad extreme offroad. धन्न बाइकहरूलाई चाहिँ सजिलो रहेछ, माथि माथि जाने ठाउँ। ट्याक्सीहरू गाडीहरू त पुरै खाल्टैमा हाल्नुपर्छ। राम्रो राम्रो कहाँ त यस्तो आयो होला यार, पहिरो गर्थ्यो जस्तो छ त कतै।
हाल्यो होला भल।
ठाडो खोलो आएर रहेछ यहाँ त, जतासुकै ठाडो खोलोले बिगारे यार आजकल। बाटोभरि गाउँ गाउँ पुगेको छैन अनि माथिबाट खोलो लिएर आएको यस्तरी।
त्यहाँ के अरे दुइटा बस बगाएको नि त्रिशुली, त्यही उस्तो बाटोले गर्दा माथिबाट आएको।
यो चाहिँ हाम्रो गाइज निसीखोला गाउँपालिका बन्दैछ है यहाँ चाहिँ।
त्यहाँ त विवाद गरेर यस्तो खोलाको बिचमा खोला
त्यही निसीखोला गाउँपालिका त्यही हो, बन्दैछ बिस्तारै बिस्तारै होइन। विवाद पनि भएर रहेछ, दुईवटा खोलाको दोभानमा बनाएको भएर खोला उता पनि छ यता पनि छ, कसरी जानु त्यहाँ मान्छे? खोलो बढेको बेला बर्खाको बेला त गाह्रो पर्छ नि त।
अन हुन्छ नि।
लगाइ जब चाहिँ हामी टक्क पारामा अब सरर बिस्तारै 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 उकालो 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 लाग्छौँ होइन। तर राम्रो छ ठाउँ चाहिँ। अब टक्क यहाँ त पुरै हिउँ पर्छ अरू बेला, चिसो बेला त। हामी अस्ति हिउँ पौडी खेल्न मुखान के के आउँछ के के आउँछ यार, हिउँ खेल्न झन् त पौडी खेल्न भन्छ यार। हामी चाहिँ यहाँ हिउँ खेल्न आएको थियौँ कि अघिल्लो 2 वर्ष अगाडि, खतरा हिउँ परेको थियो। बाटो चाहिँ दामी छ यहाँको अगाडिको चाहिँ, सरर छ। गाउँ चाहिँ सक्नुहुन्छ हजुर, खतरा दामी दामी पुरानो स्टाइलको घरहरू छन्, टिने छाको बारी छाको होइन। अरू त के भन्नु सर, तपाईँलाई एउटा कुरा भन्न गइरहेको छु है म, के भन्दाखेरि होइन, एमआरबीले रुकुमघर फर्किँदा चाहिँ हजुरले एउटा भ्लग हेर्नु भएको थियो कि नै, रुकुमघर फर्किँदा भ्लग हेर्नु होला। टक्कै यहीँ पाइ एउटा भोटे कुकुर किनेको छ कि उसले, यहीँमै यो धेरै टाढो नै यहीँ पाइयो, उसले भोटे कुकुर किनेको छ, त्यो गएर हेर्नु होला है त। यही बाटोमा हो, ऊ आएको थियो बाटो सरलको त्यो पनि घुमेको छ, हामी पनि घुम्नुपर्छ भनेर आएको अरे कि हजुर। हामी त्यो अगाडि देखेको बाटोमा जानुपर्छ, त्यहाँदेखि चाहिँ बिस्तारै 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 माथि पुग्ने हामी।
बाटो चाहिँ एकदम एवान छ कि दामी छ है बाटो चाहिँ, हेर्दै गर्नु होला गाइस नछोडेर। यहाँ एउटा एक मान्छेभन्दा बढी हिउँ पर्छ कि, त्यही भएर तिनको छारा देख्न सक्नुहुन्छ कस्तो खालको छ देख्नुहुन्छ। बिस्तारै बिस्तारै के हो त, गर्मी बेला त राम्रो छ, तर जाडो बेलामा चाहिँ लास्टै जाडो हुन्छ है गाइस। यहाँ एकदम चिसो हुने गर्छ। टक्क अगाडि चाहिँ हाम्रो देव दाइले बाइक चलाउनु भएको, स्कुटर चलाउनु भएको है सर। र हाम्रो त देख्न सक्नुहुन्छ, हाम्रो देव सरले स्कुटर चलाउनु भएको होइन सर। टक्क ल आयो आयो, एउटा रमाइलो भइरहेको छ। तर एउटा कुरा के भुलेछ भने हामीलाई चाहिने त्यो हुन्छ नि स्पिकर, त्यो स्पिकर ल्याउन भुलेछ कि। मैले सोचेँ अब मोहन दाइले लिएर आउनुहुन्छ, सधैँ बोकेर हिँड्नुहुन्थ्यो नि त काठमाडौँ त। अनि मैले त्यहीँ सोचेँ, अनि त्यही भएर मैले नल्याइकन आएँ, मोहन दाइले लिनुहुन्छ भनेर। अब मोहन दाइले पनि त्यही भन्नुभएछ, अब काठमाडौँ चाहिँ तिनीहरू लिएर मैले लिएर आउँछु भनेर, आफू नल्याइकन आएको छुट्टा। अनि सुजलको कुरामा चाहिँ अब मैले लिन्छु भन्नु नल्याए अरे। अब के भन्ने, उस्तो उस्तै परेछ तिनजना नै। प्लान नभए चाहिँ यस्तै हो गाइस। हुन त प्लान त हाम्रो अहिले पहिला नै देखिएको हो, तर यता के के लग्ने कहाँ गर्ने सामान लग्ने चाहिँ प्लान नभए हो, नत्र हामी आउने प्लान त पहिला पनि धेरै एक हप्ता अघि नैदेखि गरेको थियौँ। केटाहरूले पनि 10-15 जना अहम भन्थे, भएथियौँ पनि। लास्टमा आएर कहिले के भयो भन्छन्, कहिले के भयो भन्छन् है। लास्टमा गएर हामी 4 जना मात्र भयौँ। ठिकै छैन, जाने हो, रमाइलो गर्ने हो, अरू त के छ र, 4 जना गयो भने रमाइलो हुने हो, 10 जना गयो अलिक बेसी रमाइलो हुन्थ्यो भन्ने कुरो हो। नत्र 4 जना ठिकै छ टक्क पारामा। अब चाहिँ यता चाहिँ खेत रोप्ने बेला भयो जस्तो लाग्यो यार, खेत रोप्ने कि आलु रोप्ने? भर्खरै म देख्न सक्नुहुन्छ ठेटा ठेटा देखेको, यिनी पुरै उसको ठेटा हुने होइन। टक्क पारामा भैँसीहरू गाईहरू टक्क छन् सर्लक्क। गाईहरू देख्न सक्नुहुन्छ तट्ट पारामा चरिरहन् गाईहरू आनन्दले। अब म चाहिँ स्कुटर तान्छ कि नै भन्ने कुरो छ फेरि माथि। अब यहाँ त बिस्तारै बिस्तारै उकालो सुरु हुन्छ होइन। यहाँ अगाडि एउटा अस्ति नै बस पल्टिएको थियो कि, त्यो बस पल्टेको ठाउँ पनि देखाइदिन्छु हजुरहरूलाई मैले। सायद बस अहिलेसम्म त्यही छ होला सायद, माथि उकालोमा त्यही बाटो होइन हामी चाहिँ, होइन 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 यता हामी यता हो, यो बाटो चाहिँ होइन कि हामी चाहिँ यही डाँडो उक्लिने हो।
यहाँ हो हामी जाने
अब हाम्रै गाडीले तान्न छोड्यो, बिस्तारै चाहिँ घर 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 गर्नलाई। अब स्कुटर त के तान्ला, गाह्रो छ नि, गाह्रो भयो मलाई जिउनु यहाँ। अहिले चाहिँ गाइज हाम्रो ट्याक्क 9 बजेको छ है। हामी हिँड्न चाहिँ 8 बजी हिँडेको पनि 1 घन्टा भइसक्यो हिँडेको। हामी टक्क अहिले बल्ल निस्की खोला आइपुगेको छौँ। अहिले चाँडै आउनु रन्काएर आउँदा बेसी भएर आएको भए त चाँडै नै पुग्थ्यौँ, आइपुग्थ्यौँ होला। यहाँ चाहिँ हामी बिस्तारै बिस्तारै रमाइलो गर्दै फिल लिँदै हिँडेर आयौँ होइन। त्यही भएर ढिलो होला केही छैन, फर्केर घरै जानु छ बेलुकी, केही छैन, आनन्दले जाने टक्क होइन, घुमिदिने सर र
ओ भिडियो
भ्यू हेर्नु न आमा छोरो, आमा छोरो सस्नीकै भन्नुहुन्थ्यो होइन त। ठिक छ ठिक छ, ओ यो हो नि त चाहिएको हामीलाई एकदम। भ्यू हेरो गाइस, भ्यू हेरो सर डर लग गया क्या?
होइन भिडियो।
हेर्नु न भ्यू टक्क दामी छ है भ्यू चाहिँ गाइस। एकचोटि यतातिर हुनुहुन्छ नि, एकचोटि रुकुम जान क्या, रुकुम नगए पनि टक्कै यहाँ निसी खोला छ, आउन चाहिँ नभुल्नु होला, एकदमै राम्रो छ। मोरा खोला पुल भन्दो रहेछ यो चाहिँ, खोलाको नाम चाहिँ मोरा रहेछ जस्तो लाग्यो। ठिक छ, यो त भ्यू चाहिँ दामी छ है। मान्छेहरू चाहिँ यता अलि काला फुटेको, अलिक कालो कालो भन्छ, काला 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 भन्छ, फेरि मान्छे काला होइन कि काला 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 भन्छ, किनकि हामी यो यहाँ यो ठाउँ छ नि, यो ठाउँ अलिक धेरै चिसो हुने ठाउँ हो कि, त्यही भएर चिसो हुने ठाउँमा गाला फुट्ने हात खुट्टा फुट्ने गर्छ। त्यही भएर तिनीहरूको त्यस्तो त्यस्तो हुन्छ कि तिनीहरूको नेचरै के अरे आकृति त्यस्तै बनाएको हुन्छ। यता मकै काटेर यस्तो भइसकेछ हाम्रोतिर, अहिले बल्ल धान काट्ने बेला भएको छ।
ठाउँ अनुसारको फरक फरक पर्दो रहेछ कि, मौसम अनुसारको चिसो ठाउँमा चाँडै हुने कि ढिलो हुने, गर्मी ठाउँमा चिसो हुन्छ चाँडै हुन्छ जस्तो लाग्यो, अनि चिसो ठाउँमा चाहिँ अलिक ढिलो हुन्छ जस्तो लाग्यो मलाई। यता छ हाम्रो के खोला थाहा छैन, यो चाहिँ गएर वहीँ बजारी खोलामा मिसिने, हाम्रो घरको छेउबाट जाने हो यो पानी पनि। हामी यहाँ गुन्डाए पनि सिधै हामी तल जान्छ होइन। यदि हामीलाई गाह्रो भयो भने हामी यहीँ पल्टिन्छौँ अनि सर र घर जान्छौँ भनेर क्या। चट्टबारे यहाँ एउटा स्वास्थ्य चौकी रहेछ अनि एम्बुलेन्स पनि छ। यतिको चाहिँ विकसित हुनु पऱ्यो कि जे होस् एउटा स्वास्थ्य चौकीमा एउटा एम्बुलेन्स चाहिँ हुनुपर्छ कि जे भयो नि। यो माथिको भ्यू चाहिँ दामी छ, तर जानुपर्ने हामीसँग टाइमको अभाव भएको हुनाले हामी माथि जान सकेनौँ। बिजी त मलाई जस्तो गर्नु पऱ्यो। सिप 4 किलोमिटर, सिप भनेको कहाँ हो त्यो चाहिँ थाहा छैन होला। अगाडि हेर्नु गाईहरू गोरुहरू त खतरा छ नि यार, राँगाहरू भैँसीहरू।
यार ठ्याक्कै गरिरहेको छु कि मैले फेरि।
मोबाइल बाहिर झिकेर बस्छ क्या, हातमै छोप। अरू ल्यान्डस्केपहरू त यस्तै छ है हाम्रो गाउँको। चट्ट पारामा हेर्नु न गाइस, यो नहेरे के हेर्ने, अहिले नहेरे कहिले हेर्ने भन्ने छ नि त्यस्तै खालको छ कि गाइस।
ल।
हिँडिरहेछौँ क्या, खतरा डेन्जर पहाड छ कि। ल है
होइन हो।
ओ है देवदाई सिरियस हुन भएन के, आनन्दले आनन्दले है। त्यही क्या बाइक त अब त्यस्तो हुन्न, यसको यो तान्दै तान्दैन, अब उकालो तान्दैन।
हामीलाई
लगाइछ अहिले चाहिँ हामी यो निसी खोला माथि आइपुग्यौँ होइन। यो सब निसी खोला तलको देख्न सक्नुहुन्छ हजुर जुन चाहिँ। अनि हाम्रो यता
भुसुडी झुटो झुटो बोल्छस्, निस्कुला होइन त्यो
के हो यो निसी जे भयो नि कसलाई पनि थाहा छैन त्यो।
खत्म, bye bye, tata, good bye, गया।
त भएन, झिया खोला हो यो।
ए झिया खोला अरे त गाइजहरू, मलाई चाहिँ थाहा थिएन। ऊ परेको चाहिँ निसी खोला त्यो गड बिल्डिङ बनाउनु लागेको चाहिँ,
झिम्पा
अरू चाहिँ मलाई थाहा छैन नि गाइस। हाम्रो दाईहरू यता हुनुहुन्छ अनि साथी यता छन्, अनि हाम्रो अर्को देवदाई चाहिँ यता हुनुहुन्छ, चस्मा लगाएर ह्यान्सी पारामा यता हेर्नु न यता short
ज्याठोमा राम्रो आएछ गाडी, फिल्टर लगाएर राम्रो। Hello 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 hello. जिन्दगीमा मैले सुन लगाएर आएको मेरो आमाको, हेर यस्तो निगाह लगी सुन मात्र देखि।
यति चाहिँ हुनुपर्छ। यता देख्न सक्नुहुन्छ दाइले सुन लगाएर आउनुभयो, लुट्ने भयो हामीले यता टक्क पारा।
चाँदी चाहिएको सुन चाहिँ ल हेर। ए
के चाहिन्छ भन्नु, यतिको धनी चाहिँ कोही छैन क्या हाम्रो खास।
के चाहिन्छ?
लगाइछ अहिले चाहिँ हामी टक्क फोटो सोटो सेसन सकिसक्यो होइन।
ओइ त्यो ब्लुटुथ
टक्क अब चाहिँ हाम्रो देवदा चाहिँ मसँग बस्ने अरे पछि बाइकमा, अनि सुजल चाहिँ स्कुटरमा बस्छन्
है तेरिका स्कुटर बस्छ तिमीलाई।
पछाडिपट्टि। हाम्रो बाइक यहाँ छ, स्कुटर यहाँ छ। हामी जानुपर्ने चाहिँ धेरै टाढा छ होइन, यति कुरो चाहिँ बुझ्नु पऱ्यो हजुरहरूले। टक्क बाइकले धोका नदिए हुन्थ्यो, स्कुटरले धोका नदिए हुन्थ्यो, टक्क हामी सही सलामत बेलुकी घर पुग्न पायो हुन्थ्यो। त्यति कुरो चाहिएको हामीलाई चाहिँ होइन।
म अन्त काले हौ यार।
यही हो। हाम्रो देवदाई चाहिँ यस्तो चस्मा लाएर बस्नुभयो, दिउँसै उज्यालो गराइदिनु भयो अरे क्या। ल ल ल देख्न सक्नुहुन्छ भ्युज गाइज, यति दामी छैन, तर मैले फोटो खिच्न चाहिँ किन मन लागेन कुनै, म भिडियो गराउने मान्छे भएर नि होला सायद रे क्या छ। अहिले चाहिँ हामी चाहिँ थोरै माथि आएको छौँ होइन, टक्क भएर यसो हल्का फेरि रेस्ट लिउँ भनेर। अहिले चाहिँ हामी ठ्याक्कै यो बोर्ड देख्यौँ होइन, पोखरा चाहिँ 193 किलोमिटर रे, अनि बागलुङ चाहिँ 122 किलोमिटर छ भनेको छ। तर धेरै टाढा त होइन, हामी यहाँ त 2 घन्टामा पुग्छौँ मलाई। ए के अरे 2 घन्टा, 1 घन्टा भिङ्गुठे पुग्न, भिङ्गुठे 4 घन्टा, 5 घन्टामा बागलुङ पुग्छौँ, 6 घन्टामा ए 5-6 घन्टामा चाहिँ पोखरा पुग्छौँ है त। अनि ठ्याक्कै हामीले हेर्न सक्नुहुन्छ यहाँ त रुकुमकोट चाहिँ 49 किलोमिटर अनि पञ्चासे भन्ने चाहिँ 21 किलोमिटर छ अरे। टक्क रुकुमकोट 122 किलोमिटर, ए के अरे 49 किलोमिटर। ल टक्क पारामा अब हेर्दै गर्नु है, म बाटोमा देखाइहाल्छु के हुन्छ कस्तो हुन्छ। टक्क पारामा ल हामी हिँडिहाल्छौँ। ल
अझ हाम्रो त हेलमेट कस्तो थियो, यो मागेर लिएर आएको हेलमेट त अझ।
ल बाइकहरू यता।
कति भयो चिसो?
अब यहाँ जम्छ अब पानी, बल्ल थाहा पायो जाके चिसो भएर। लगाएछ हजुरले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले टक्क लगाएर लुकुम आइसक्यो, ए लुकुम पाती हाल्न आइसक्यौँ। यहाँदेखि उता चाहिँ हाम्रो रुकुम जिल्ला छुट्टै, रुकुम जिल्ला उता, यो चाहिँ हाम्रो बागलुङ जिल्ला हो, यता चाहिँ बागलुङ जिल्ला। टक्क पारेर हेर्नु यता चेङ्राहरू पालिरहन्।
कस्तो रे आएर चाहिँ फेरि मोबाइलले
यहाँ चाहिँ यस्तो हिउँ पर्छ नि, पहिला हामी आउँदा आमामामा लास्ट हिउँ पर्छ होइन। सुजल यता खान, यता जाडो भएर यता यता उता हुनुहुन्छ। त्यो पारीको रुकुम हो, यता बागलुङ हो, त्यही कुरो।
मैले दुइटा लिएको।
लगाइज अब चाहिँ हामी चाहिँ टक्क निस्किन्छौँ होइन। यहाँ धेरै नै चिसो छ ठाउँ, यहाँ बस्न नसक्ने बेला कुरो भएर हामी खानसान खाने, तलै गएर खाने कुरो भएछ खाना चाहिँ होइन। टक्क पारेर तल गएर खान्छौँ भेट्छौँ है त। तपाईँलाई बाटोमा भेटौँ, गएर भेट्नु भन्दा पनि बाटोमा भेटौँ है त। ल लगाइज अब हामी चाहिँ सिमानाबाट तलपट्टि लाग्यौँ होइन। यो चाहिँ टक्क रुकुम जिल्ला सुरु भयो। यहाँबाट चाहिँ हावा चाहिँ यस्तो चिसो लाखानी गाई यहाँ, तपाईँले के भन्नु अब लास्टै चिसो छ।
ओह्रालो हो यहाँ।
ओह्रालो सुरु भयो रुकुममा। आहा नहानु गर्दै टक्क केटाहरू आएर खान्, हाम्रो दाईहरू हुने यिनीहरू चाहिँ हिजो गएको हुन्। होइन होइन, लो कुन कुन चिन्दै नचिनेको मान्छेहरू भेटेर है यहाँ के भन्नु,
के थियो सबलाई चिनी खान्छ यार।
चट्ट पारा अनएक्सपेक्टेड है। को कोन को कोन गाइस चट्ट पारामा रमाइलो छ त। छता चढ्नु चाहिँ नहुने यस्तोहरू रमाइलो छ है केटा हो। ल रुकुम आउनु पऱ्यो चट्ट चट्ट पारामा लगाएर। ल ल गाइस अहिले चाहिँ हामी ठक्क यो रुकुमको यो डाँडा माथिपट्टि छौँ होइन त। तपाईँले देख्न सक्नुहुन्छ भ्यू चाहिँ कस्तो आएको हेर्नु, पुरा डाँडै खाली छ क्या चट्ट भएर। टोपी कस्तो कस्तो देखिएको छ मलाई भनिदिनु होला है। यति सुहा छ भने के भनिदिनु, नभए ओके अरे क्या, सुहा छ भने सुहा छ भनिदिनु, नभए सुहा छैन भनिदिनु है कमेन्टमा चाहिँ। टक्क पारामा हजुरले देख्न सक्नुहुन्छ भ्यू चाहिँ यति दामी छ। यता केटाहरूले फोटो खिचिरहेछन् लुकुम भन्ने ठाउँमा होइन। हाम्रो यता राख्नु भएको छ, भ्यूहरू चाहिँ दामी छ है यताको चाहिँ। सट्ट पारामा हजुरहरूले देख्न सक्नुहुन्छ सट्ट। ल गाइज अब अहिले चाहिँ हामी ठ्याक्क लुकुम बजारमा लुकुम गाउँमा आयौँ होइन।
यो चाहिँ लुकुम बजार होइन, सबै लुकुमको बजार के भन्नु र गाउँ भनौँ होइन चट्टपारोमा। अनि यहाँ सोचेको अब यहाँ खाना रहेनछ, खाजा मात्र छ अरे। अब हामी चाहिँ उता काँक्रीमा गएर खान्छौँ खाना चाहिँ। उता ट्राफिक चाहिँ सरहरूले हाम्रो लाइसेन्स लोगो चेक गर्नुभयो होइन टक्कपारामा। अब हामी यस्तो भ्यू हेर्नु होइन सर्लक्क। अनि हामी चाहिँ टक्क अगाडि काँक्री भन्ने ठाउँमा गएर खाना खान्छौँ है त।